ओके, ल अब सुरु गरौँ है त। अब आज चाहिँ हामी types of market agri economics अन्तर्गत पढ्न पर्ने जुन क्लास 12 प्लान्ट साइन्समा चाहिँ एउटा इम्पोर्टेन्ट टपिकको रूपमा रहेको छ। र आज हामीले हेर्न गइरहेको जुन यो टाइप्स अफ मार्केट छ र यो इक्जाम पर्सपेक्टिभबाट पनि यो चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक नै हो भनेर हामीले के गर्न सकिन्छ त भन्दाखेरि भन्न सकिन्छ है। त्यही भएर यो आजको टपिक चाहिँ हामीले सकेसम्म छोटो मिठो र टु the point बनाउन खोज्छौँ है एकैछिन नै। ओके, ल अब आजको टपिक चाहिँ धेरै ढिलो नगरिकन सुरु गरिहालौँ होइन। पहिला हामीले सबभन्दा सुरुमा के बुझ्नु पऱ्यो नि, यो मार्केटबाट एउटा क्वेसन चाहिँ लगभग लगभग स्योर जस्तै हो, त्यही भएर यो एकचोटि हेर्नु। अब हेर, मार्केट भनेको के हो त? मार्केट सिधै मैले ढिलो नगरिकन स्टार्ट गरिहालेँ। मार्केट भनेको के हो त भन्दाखेरि मार्केट मिन्स एन एरेन्जमेन्ट, एउटा यस्तो एरेन्जमेन्ट हो whereby buyers and sellers come in contact with each other directly or indirectly to sell or goods, buy goods है। कुनै पनि वस्तुहरू, गुड्स भनेको वस्तु, कुनै पनि गुड्सहरू हामीले डाइरेक्टली वा इन्डाइरेक्टली कसैले बेच्न पर्यो भने त्यो बायर्स र सेलर्सहरू एकअर्कासँग कन्ट्याक्टमा आउँछ। त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि त्यस्तो खालको एरेन्जमेन्टलाई चाहिँ हामीले मार्केट भन्छौँ। यो हामीलाई थाहा भएकै कुरा हो है। अब मैले सर रिभिजन मात्रै गर्दैछु। अनि मार्केटिङ भनेको त, मार्केट भनेको त हामीले एउटा एरेन्जमेन्ट हो भनेर भन्यौँ। अब मार्केटिङ भनेको के त भन्दाखेरि it is a series of activities है। के त भन्दाखेरि it is series of activities involve in moving the goods from production point, जहाँ उत्पादन हुन्छ त्यहाँबाट जहाँ यो खपत हुन्छ कन्जम्सन पोइन्टसम्म पुर्याउने जुन एक्टिभिटिजहरूको एउटा सिरिज छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? मार्केटिङ भन्छौँ। जस्तै अब प्रडक्सन हुने ठाउँबाट चाहिँ कलेक्सन हुन्छ होला, सबभन्दा सुरुमा कलेक्सन गर्ने काम एउटा भयो। अनि कलेक्सन भइसकेपछि त्यसलाई ट्रान्सपोर्ट गर्छौँ होला, एउटा ठाउँबाट अर्को ठाउँमा पुऱ्याउँछौँ होला, ट्रान्सपोर्टिङ गर्छौँ। त्यसलाई हामीले होलसेलमा ट्रेड गर्छौँ होला, अनि होलसेलबाट त्यसलाई फेरि रिटेलिङमा ट्रेडिङ गर्छौँ होला, अनि बल्ल त्यो चाहिँ कन्जम्सनमा कन्ज्युमरहरूमा गएर कन्जम्सन हुन्छ। भनेपछि यो सबै होल्स, यो सेलेक्ट, यो प्रोडक्सनदेखि यहाँसम्म पुगेको कन्ज्युमरसम्म पुग्ने कुराको जुन एक्टिभिटिजहरू छ त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि मार्केटिङ भन्छौँ। मार्केटिङ है, मार्केट भनेको यो चाहिँ बेच्ने र किन्ने र बेच्ने एरेन्जमेन्ट भनेर बुझ्न सकिन्छ भने अब मार्केट स्ट्रक्चर भनेको के हो त भन्दाखेरि यो भनेको चाहिँ फेरि क्यारेक्टरिस्टिक्स हो, एउटा मार्केटको चाहिँ क्यारेक्टरिस्टिक्स। मार्केट कस्तो हुन्छ त होइन, मार्केटमा जुन गुड्स एन्ड सर्भिसेसहरू त्यहाँ किनबेच हुन्छ हो, त्यसको बिचमा भएको कम्पिटिसनको बारेमा, त्यो कम्पिटिसनको नेचर कस्तो छ, त्यस्तो कम्पिटिसनको डिग्री कति छ, कुन लेभलको कम्पिटिसन भइरहेछ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ जनाउँछ है। ल अब हामीले सरस्वती बुझिसकेपछि अब हामीले बुझ्न पर्ने भनेको यो कुरा मेन आजको मुद्दा यही हो है, टाइप्स अफ मार्केट। अब टाइप्स अफ मार्केट हामीले पाँचवटा भागमा डिभाइड गर्न सकिन्छ। पहिलो छ on the basis of place or area हो, लोकल, इन्टरनेसनल र हामीले के भनेर बुझ्छौँ त भन्दाखेरि लोकल, इन्टरनेसनल, नेसनल, इन्टरनेसनल भनेर हामीले तिनवटा क्याटेगोराइज गर्न सकिन्छ। On the basis of time period भन्यो भने अब भेरी सर्ट पिरियडको लागि हुनसक्छ, जस्तै भेजिटेबलहरू भयो भेरी सर्ट पिरियडको लागि होइन, त्यसपछि सर्ट पिरियडको लागि र लङ पिरियडको लागि भनेर तिनवटा क्याटेगोराइज गराएको छ भने on the basis of type of business भनेको जस्तै होलसेलमा बिजनेस गरिरहेछ कि रिटेलमा बिजनेस गरिरहेछ भन्ने कुरा त्यहाँ आउँछ। अनि अर्को के आउँछ त भन्दाखेरि on the basis of types of goods, अघि बिजनेसको टाइप थियो भने अब चाहिँ गुड्सको टाइप भनेको अब त्यसले कमोडिटी बेचिरहेको छ कि क्यापिटल बेचिरहेको छ त्यो भयो। अनि अन the basis of कम्पिटिसनमा चाहिँ दुई थरीको हुन्छ, एउटा भनेको पर्फेक्ट मार्केट कम्पिटिसन, के अरे पर्फेक्ट कम्पिटिसन मार्केट, र अर्को भनेको इम्पर्फेक्ट। यो कुरा चाहिँ हामीले अहिले सर हामी हेर्छौँ भने होइन, हो यिनीहरूको चाहिँ मतलब मेन इक्जाममा यही टाइपबाट चाहिँ बढी सोधिन्छ कि है, त्यही भएर यो कुरा चाहिँ हामीले एकदम ध्यान दिनु पर्यो। अब जाउँ on the basis of place or area. Place र एरिया मार्केट, नेसनल मार्केट र इन्टरनेसनल मार्केट हुन्छ भनेपछि कि लोकल मार्केट भनेको एउटा कुनै लिमिटेड जियोग्राफिक एरिया, जस्तै town, village or specific neighbourhood, हाट बजार लाग्छ नि, हाट बजार, यो हाट बजार यसको टिपिकल इक्जाम्पल हो है।
हाट बजार, मन्डी यिनीहरू भनेको एउटा सर्टेन एरियाको लागि त्यहीँको कन्ज्युमरलाई, त्यहीँको बायरलाई, त्यहीँको सेलरले बेच्ने एउटा मार्केट पोइन्ट हो। त्यसलाई भन्छ हामीले लोकल मार्केट। नेसनल भनेको यसले चाहिँ एन्टायर कन्ट्रीको जियोग्राफिक एरियालाई चाहिँ कभर गर्छ। जस्तै चितवनमा प्रडक्सन भएको एग चाहिँ थ्रु आउट नेपाल डिस्ट्रिब्युट हुन्छ हो, अनि जुम्लामा प्रड्युस भएको एप्पल थ्रु आउट नेपालमा बेचिन्छ भन्ने त्यस्तो खालकोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि नेसनल मार्केट भन्छौँ। अनि इन्टरनेसनल मार्केट भनेको जस्तै नेपालले इन्टरनेसनल मार्केटमा के के पठाउँछ त भन्दाखेरि कार्डामम, अलैँची पठाउँछ होइन। अनि त्यसपछि अर्को के पठाउँछ? चिया अनि कफी, इभन हनी पनि पठाउँछ होइन। को भनेपछि यस्तो चिजहरू जुन चाहिँ नेपालभित्र मात्रै नभइकन नेपालबाट बाहिर पनि उसले एक्सपोर्ट गर्छ र त्यहाँ उसले मार्केट इस्टाब्लिस गराएको छ भने त्यसलाई चाहिँ हामीले इन्टरनेसनल मार्केट भन्छौँ, देशभन्दा बाहिर गएकोलाई है। यो भयो फर्स्ट बेसिसको आधारमा हामीले मार्केटलाई तिनवटा भागमा क्याटेगोराइज गर्न मिल्दो रहेछ। अब जान्छ हामी सेकेन्ड, जुन चाहिँ टाइम पिरियडको आधारमा छ। टाइम पिरियडको आधारमा चाहिँ भेरी सर्ट पिरियड मार्केट। अब यस्तोमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन सामान हामीले बेच्छौँ नि त्यो पेरिसेबल टाइपको हुन्छ। पेरिसेबल भनेको कुहिएर जाने, बिग्रिने। जस्तै दुधलाई हामीले फ्रेस मिल्कलाई हामीले छिटो नबेचे त्यो के हुन्छ त भन्दाखेरि त्यो फाट्ने समस्या हुन्छ, दुध फाट्छ, दुधको क्वालिटी डिटेरिएट हुन्छ होइन। फ्रेस भेजिटेबल सेम होइन, फ्रेस भेजिटेबल पनि के हुन्छ, फ्रेस रहँदैन, बिग्रिन्छ, त्यो कुहिन थाल्छ। हो, त्यही भएको कारणले गर्दाखेरि कुहिने खालको चिजहरूको लागि यो यस्तो खालको मार्केट चाहिँ हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि भेरी सर्ट पिरियड मार्केट। यसमा चाहिँ के हुन्छ भने मार्केटले चाहिँ कुनै पनि टाइम पाउँदैन, no time to adjust the supply according to demand हो। जस्तै आज दुध थोरै चाहिन्छ भनेर हामीले उत्तिखेर दुध घटाउन मिल्दैन। आज तरकारीको खपत हामीलाई टमाटर चाहिएन, हामी कम गर्छौँ भने त्यो घटाउन मिलेन, उत्तिखेर बढाउन पनि मिलेन क्या। जस्तो ल आज सधैँ 100 केजी टमाटर एउटा मार्केटमा गइरहेको थियो, तर सडनली केही कारण गर्दा जस्तै बिहे पर्व केही भयो, अब 100 केजीको ठाउँमा चाहिँ यो 500 केजी चाहिँ अर्डर आयो भने फार्मरले चाहिँ डाइरेक्ट एकैचोटि 500 केजी त रातारात त उमार्न सक्दैन नि त, एडजस्ट गर्न सकिएन नि त, किनभने हामीले स्टोर गरेर पनि राख्न सकिएन धेरै बेरसम्मलाई। हो, यस्तो केसेसहरूको लागि चाहिँ जहाँ चाहिँ हामीले डिमान्ड अनुसार हामीले आफ्नो सप्लाईलाई म्यानेज गर्ने टाइम पाउँदैन भने त्यसलाई चाहिँ हामीले सर्ट पिरियड के भन्छौँ, मार्केट भन्छौँ, short period, very short period market भन्छौँ। र अर्को हुन्छ भेरी भेरी सर्ट पिरियड पछि सर्ट पिरियड। अब यसमा चाहिँ माथिको भन्दा अलिकति कम्पेरिटिभली मोर टाइम हुन्छ है एडजस्ट गर्नलाई। मानौँ ल 500 केजी यहाँ 100 केजीको सधैँ खपत हुन्थ्यो, तर एक दिन 500 केजी चाहिन्छ, ल अब मलाई यति दिनमा 500 केजी प्याज चाहिन्छ वा पटेटो चाहिन्छ भनिदियो भने हामीले त्यसलाई एडजस्ट गर्न सकिन्छ होइन, त्यसमा अलिकति बढी फ्लेक्सिबिलिटी हुन्छ। हो, त्यस्तो खालकोलाई चाहिँ हामीले सर्ट पिरियड। अब स्पेसली यो यिनीहरूलाई अलिअलि स्टोर गरेर राख्न सकिन्छ नि, ओनियन पोट्याटोहरूलाई स्टोर गरेर राख्न सकिन्छ। हो, त्यस्तो खालकोलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सर्ट पिरियड मार्केट भन्छौँ। अर्को हुन्छ long period market. Long period मार्केटमा के हुन्छ भन्दाखेरि हामीसँग पर्याप्त टाइम हुन्छ सप्लाईलाई एडजस्ट गर्नको लागि। धेरै चाहिन्छ भने धेरै, थोरै चाहिन्छ थोरै, मार्केटमा जति चाहिएको छ त्यही अनुसारले सप्लाई गर्नलाई टाइम हामीसँग हुन्छ भने त्यसलाई चाहिँ हामी लङ पिरियड भन्छौँ। र यसमा चाहिँ ग्रेन्सहरू पर्न सक्छ अनि म्यानुफ्याक्चर गुड्सहरू चाहिँ यसमा स्पेसली पर्दछन् है, जुन चाहिँ हामीले लङ टाइमसम्म स्टोरेज गरेर राख्न सकिन्छ। ल अब हामी जान्छौँ सीमा, types of business, on the basis of types of business. अब एउटा होलसेल, अब मार्केटमा चाहिँ होलसेलरले चाहिँ रिटेलरलाई बेच्छ लार्जर क्वान्टिटीमा होइन। त्यहाँ गएर हामीले रिटेल कस्टमरले गएर ल मलाई यदि एक पिस 10 पिस भनेर माग्दाखेरि दिँदैन। लार्ज क्वान्टिटीमा यदि हामीले गुड्सहरू उठाउन सक्छौँ भने तब बल्ल हामीले त्यहाँबाट चाहिँ सामान पाउँछौँ, नत्र भने पाउँदैनौँ। त्यस्तो खालकोलाई चाहिँ हामीले होलसेल मार्केट भन्छौँ। र यिनीहरूले होलसेल मार्केटमा चाहिँ के हुन्छ त भन्दाखेरि होलसेलरले चाहिँ रिटेलरलाई दिन्छ, रिटेलरले चाहिँ बल्ल गएर कसलाई दिने हो त कन्ज्युमरलाई दिने हो। र होलसेलरले रिटेलरलाई दिँदाखेरि चाहिँ त्यो लार्ज क्वान्टिटीमा दिन्छ, कति क्वान्टिटीमा, अलिक धेरै क्वान्टिटीमा दिन्छ। नर्मल्ली यो कन्ज्युमरहरूले त्यति, कस्टमरहरूले त्यति धेरै क्वान्टिटीमा किन्दैन भन्ने क्वान्टिटीमा दिन्छ।
र रिटेलरले त्यही कुरा चाहिँ लगेर गएर कसलाई दिन्छ त? अब कसलाई दिने भयो? त्यही कुरा लगेर कन्ज्युमरलाई स्मल स्मल भोल्युममा दिने भयो। अब होलसेलरले रिटेलरलाई बेच्ने बिजनेसलाई चाहिँ हामीले के भन्छौँ? होलसेल भन्छौँ। भने रिटेलरले चाहिँ कन्ज्युमरलाई बेच्ने, कस्टमरलाई बेच्ने, यो चाहिँ ठुलो भोल्युममा हुन्छ भने यो चाहिँ सानो भोल्युममा हुन्छ, स्मल क्वान्टिटीमा हुन्छ हो। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि रिटेल मार्केट भन्छौँ। त्यो कुरा यहाँ तल आएको छ, त्यो पनि बुझ्न सक्यो। यसमा नबुझ्ने केही खासै गाह्रो छैन। अब म गएँ अर्को अनदर टाइप्स अफ गुड्स होइन। अब हेर, पहिला छ कमोडिटी। कुनै सामान हामीले र मेटेरियल्स वा प्राइमेरी प्रडक्ट जस्तै ओइल, गोल्ड, विट, कफीहरू किनेर बेच्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? कमोडिटी मार्केट भन्छौँ। अर्को हुन्छ क्यापिटल मार्केट। क्यापिटल मार्केटमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ फाइनेन्सियल इन्भेस्टमेन्ट गरिन्छ, जस्तै स्टकहरू किनबेच गरिन्छ, बोन्ड्सहरू किनबेच गरिन्छ होइन, सेयरहरूको कारोबार हुन्छ भने त्यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि क्यापिटल मार्केट भन्छ। जस्तै आइपिओ निष्कासन गर्छन् होइन, वा सेकेन्डरी मार्केटमा स्टक्सहरू, सेयरहरू किनबेच हुन्छ, त्यो सबै के हो त भन्दाखेरि क्यापिटल मार्केट हो। यसले गर्दाखेरि चाहिँ किसान, के अरे सरी किसान भन्दा बिजनेसले, गभर्मेन्टले चाहिँ पैसा उठाउन सक्छ होइन। सर्टेन कुनै एउटा कम्पनीले, एउटा कम्पनी छ, एबिसी कम्पनी छ, त्यसले चाहिँ आइपिओ रिलिज गरिदियो। आइपिओ रिलिज गरेपछि बल्ल के हुन्छ भन्दाखेरि त्यहाँ किसान के अरे अरू पब्लिक, जेनरल पब्लिकले चाहिँ के गर्न पायो त भन्दाखेरि यो आइपिओ किन्न पायो। आइपिओ किन्दाखेरि उसले के गर्छ त भन्दाखेरि यसले चाहिँ 1000 रुपियाँकै सेयर किन्छ, 10वटा सेयर किन्छ। त्यस्तो 50,000 जनाले किनबेच गर्यो भने त्यतिखेर जति पनि पैसा यो आइपिओ बापतको पब्लिकले उनीहरूलाई पैसा दिन्छ, त्यो पैसा त यो कम्पनीको लागि चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यो कम्पनी चलाउनको लागि फन्ड हुन्छ र जति फाइदा भयो त्यही सेयरको आधारमा पछि फाइदा पनि डिस्ट्रिब्युट गर्छ। अनि इभन सेकेन्डरी मार्केटको कुरा आउँछ। सेकेन्डरी मार्केटमा के हुन्छ त भन्दाखेरि यो आइपिओ निष्कासन गरिसकेपछि यिनीहरू सेकेन्डरी मार्केटमा जान्छ। त्यो सेकेन्डरी मार्केटबाट चाहिँ उनीहरूले सेयरहरू किनबेच गरेर पनि फन्ड्सहरू के गर्न सक्छ त भन्दाखेरि बढाउन सक्छ। यो एउटा क्यापिटल मार्केटको कुरा भयो हो। र अब आज हामी जान्छौँ मेन इम्पोर्टेन्टको टपिकमा है। यी नम्बरमा छ on the basis of competition or mode of transaction भन्छ। कसरी चाहिँ ट्रान्ज्याक्सन भइरहेको छ होइन, कम्पिटिसन कस्तो छ भन्ने कुराको आधारमा चाहिँ हामीले गर्न सक्छौँ। दुईवटा छ, एउटा छ पर्फेक्ट कम्पिटिसन अर सिम्पली हामीले पर्फेक्ट मार्केट पनि भन्छौँ। अर्को हुन्छ इम्पर्फेक्ट कम्पिटिसन, जसलाई चाहिँ इम्पर्फेक्ट मार्केट पनि भनिन्छ। र अब यो पर्फेक्ट मार्केट वा पर्फेक्ट कम्पिटिसन भनेको के त भन्दाखेरि यहाँ चाहिँ धेरै बायर्स हुन्छ र धेरै सेलर्स हुन्छ है। मैले यहाँ लगभग यो डेफिनेसन कसरी इन्क्लुड गरेको छु त भन्दाखेरि यसमा यो मार्केटको फिचर पनि इन्क्लुड छ। यसमा के हुन्छ, धेरै बायर हुँदो रहेछ, धेरै सेलर्स पनि हुँदो रहेछ र यहाँ बेचिने सामानहरू आइडेन्टिकल प्रडक्ट हुँदो रहेछ, भनेको होमोजिनस नेचरको हुन्छ भन्न खोजेको हो। होमोजिनस भनेको कस्तो भन्दाखेरि एउटा सेलरले राम भन्ने मान्छेलाई कुनै एउटा प्रडक्ट बेच्यो, कुनै एउटा प्रडक्ट बेच्यो, त्यो प्रडक्टको क्वालिटी र श्याम भन्ने मान्छेलाई त्यस्तै खालको प्रडक्ट एलाई ए बेचेको थियो र यसलाई पनि बेचेको भनेको प्रडक्ट ए नै हो हो। ल मानौँ एउटा ट्र्याक्टर बेचेको थियो भनेपछि यो दुइटालाई बेचेको ट्र्याक्टरको क्वालिटी एउटै हुन्छ भने त्यसलाई चाहिँ हामीले होमोजिनस भन्छौँ हो। र फ्री इन्ट्री र एक्जिट भनेको जस्तै मलाई यस्तो मार्केट, मलाई यस्तो खालको मार्केट भयो, यो पर्फेक्ट मार्केटमा मैले इन्ट्री गर्न खोजेँ भनेको मैले मेरो पसल थाप्न थालेँ भने त्यहाँ सजिलै थाप्न पनि पाउँछु र सजिलै त्यसलाई छोड्न पनि सक्छु। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पर्फेक्ट नलेज हुन्छ, भनेको किन्ने मान्छेलाई र बेच्ने मान्छेलाई पनि मैले कस्तो सामान किन्दैछु, कति रुपियाँमा किन्दैछु, यो मार्केटमा कति रुपियाँमा पाइन्छ, कति रुपियाँमा किनबेच भएको छ भन्ने कुरा सबै कुरा चाहिँ थाहा भएको हुन्छ। त्यही भएर यसलाई पर्फेक्ट नलेजको कन्डिसन पनि भन्छ है। र यहाँ कुनै पनि सिङ्गल पार्टिसिपेन्टले चाहिँ प्राइसलाई इन्फ्लुएन्स गर्न सक्दैन होइन। जस्तै हामीले गएर बार्गेनिङ गरेर घटाउँछौँ प्राइस होइन, त्यसरी चाहिँ यसमा हुँदैन है। अब मार्केटमा सर्टेज गरेर मैले चाहिँ प्राइस बढाइदिन्छु भन्ने पनि हुँदैन। त्यही भएर सिङ्गल पार्टिसिपेन्ट मार्केटमा चाहिँ प्राइसलाई इन्फ्लुएन्स गर्न सक्दैन। र ठ्याक्कै यसको जुन उल्टो छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, इम्पर्फेक्ट कम्पिटिसन भन्छौँ होइन। अब जस्तै पर्फेक्ट कम्पिटिसनमा भएको कन्डिसन्सहरू चाहिँ मैले माथि कुरा गरेँ, त्यो चाहिँ हुँदैन कि। र यसमा चाहिँ इम्पर्फेक्ट र अनइक्वल नलेज हुन्छ कि बायर्स सेलर। म कुनै मोबाइल किन्न गएँ हो, अब यो त मोबाइल किन्न जाँदाखेरि मोबाइलको जुन फिचर्सहरू छ त्यो फिचर्सहरू मलाई सबै थाहा नहुन सक्छ, अनि त्यसलाई कति कति प्राइसमा डिस्ट्रिब्युट गरिरहेछ, बेचिरहेको छ, त्यो मलाई थाहा पनि नहुन सक्छ। मभन्दा अगाडि किन्ने मान्छेले कति पर्सेन्ट डिस्काउन्ट पायो त्यसमा भन्ने कुरा मलाई पनि थाहा छैन, र यसलाई बनाउँदाखेरि कति खर्च लाग्छ त्यो कुरा केही पनि थाहा हुँदैन कि भन्ने त्यस्तोलाई चाहिँ हामीले के भन्छ, अनइक्वल नलेज वा इम्पर्फेक्ट नलेज भन्छ। र बायर सेलरले त्यो दुइटा कसैलाई पनि थाहा हुँदैन। र के हुन्छ भन्दाखेरि मैले गएर कुन पसलमा मोबाइल किनेँ, त्यहाँ मेरो चिनजानको कोही मान्छे छ भने मैले उसँग बार्गेनिङ गरेर अलिकति पैसा घटाउन सक्छु, या कुनै पनि एउटा फर्मले चाहिँ प्राइस के गर्न सक्छ, भेराइ गर्न सक्छ, चेन्ज गर्न सक्छ। अलिकति मार्केटको कम्पिटिसन छ, अलिकति घटाइदिउँ न त भनेर प्राइस घटाउन सक्छ। हो, त्यस्तोलाई भन्छ यो allowing individuals firm to influence over price, प्राइसमा अलिकति असर गर्न सक्छ भनेको है। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा, सरी नेक्स्ट क्वेसन भन्दा नेक्स्ट टपिकमा, यसैको पर्फेक्ट कम्पिटिसनलाई अलिकति इलाबोरेट गरौँ न त है। यसलाई डिफाइन गर्नु पऱ्यो भने इक्जाममा कसरी डिफाइन गर्छ त, जस्तै भोलि त आउँछ डिफाइन पर्फेक्ट कम्पिटिसन मार्केट, अनि त्यसपछि यसको फिचर्सहरू लेख भनेर आउन सक्छ होइन, क्यारेक्टर्सहरू लेख भनेर। अब यसलाई डिफाइन गर्नु पर्यो म चाहिँ के गर्थेँ भन्दाखेरि it is a market structure, यो एउटा मार्केट स्ट्रक्चर हो नि त होइन, मार्केट मात्रै होइन मार्केट स्ट्रक्चर हो, characterized by a large number of buyers and sellers trading homogeneous or identical product. मलाई पनि यसको भनिसकेँ, with the perfect information available to all the participant and free entry and exit of firms है। भनेको यो अघि जुन मैले डिस्कस गरेँ ठ्याक्कै त्यही कुरा आएको छ। यसमा मैले धेरै कुरा गर्न पर्ने, धेरै बायर्स र सेलर्सहरू हुन्छन् अनि तिनीहरूले बेच्ने सामानहरू एउटै खालको हुन्छ र सबैलाई चाहिँ के थाहा हुन्छ त भन्दाखेरि त्यो प्रडक्टको बारेमा थाहा हुन्छ, प्रडक्टलाई कति पर्यो, प्रडक्टको क्वालिटी कस्तो छ, प्रडक्टको फिचर्स के के छ, त्यहाँ के डिस्काउन्ट छ, के प्रब्लम आउन सक्छ, सबै कुरा चाहिँ थाहा भएको हुन्छ। र अर्को भनेको फ्री इन्ट्री र एक्जिट हुन्छ फर्म्सहरूलाई। बजारमा नयाँ पसल सजिलै स्टार्ट गर्न सकिन्छ, त्यसलाई सजिलै बन्द गर्न सकिन्छ है। र यस्तो मार्केटमा no single buyer or seller has power to influence the market price, they are all price takers होइन। भनेको के हो त भन्दाखेरि यसमा चाहिँ पर्फेक्टली के हुन्छ त भन्दाखेरि जुन डिमान्ड र सप्लाईको रिलेसन छ त्यसैले के गरिदिन्छ त भन्दाखेरि प्राइस सेट गरिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ कुनै पनि इन्डिभिजुअलले चाहिँ मैले चाहिँ प्राइस म 100 रुपियाँको 120 रुपियाँमा बेच्छु भनेर पाउँदैन, त्यो थाहा हुँदैन, त्यो गर्न सकिँदैन, एउटा इन्डिभिजुअलले गर्न सक्दैन है। त्यही भएर यहाँ चाहिँ सबैजना प्राइस टेकर हो। प्राइस टेकर भनेको यो अलरेडी सेट हुन्छ र त्यसैलाई फलोअप गर्ने। अनि अर्को भनेको it is important to note that perfect competition is a theoretical ideal and rarely exist in its pure form in the real world. Real वर्ल्डमा चाहिँ यस्तो खालको मार्केट हुँदैन, यस्तो खालको पर्फेक्ट कम्पिटिसन भनेको एउटा थ्योरेटिकल आइडियल मात्रै हो, यो चाहिँ कम्प्लिटली रियल हुन सक्दैन भनेर भनेको छ है। ल अब हामी जान्छौँ अर्को यसको की क्यारेक्टरिस्टिक्समा। के के क्यारेक्टर छ त, यसको क्यारेक्टरिस्टिक्स के छ त? अब अघि भने जस्तै मेनी बायर्स र सेलर एक्जिस्ट हुन्छ र कुनै एउटाले मात्रै प्राइस चाहिँ इन्फ्लुएन्स गर्न सक्दैन। अनि all the firm sell homogeneous or identical product है, भनेको मतलब त्यो जुन प्रडक्ट बेचिन्छ त्यसको चाहिँ क्वालिटी सेम हुन्छ है। र free entry and exit for firms into and out of the market, मार्केटमा म पसल राख्छु राख्दिनँ भन्ने कुराको स्वतन्त्रता सबैलाई हुन्छ। अनि all buyers and sellers have perfect knowledge about the market condition. मार्केटमा कस्तो प्रडक्ट बिकिरहेछ, कति रुपियाँमा बिकिरहेछ, त्यसको क्वालिटी के छ भन्ने कुरा चाहिँ त्यसको पर्फेक्ट नलेज हुन्छ। पर्फेक्ट नलेज कम्प्लिट नलेज हुन्छ भनेको यो भनेको कम्प्लिट नलेज हुन्छ भनेको है। ल अनि त्यसपछि firms are the price taker accepting the market determined price. मार्केटले नै डिटरमाइन गरेको, जुन अघि मैले भने नि डिमान्ड र सप्लाईले डिटरमाइन गर्छ प्राइस भने नि, हो, त्यही कुरा चाहिँ सबैले मानेर चलिरहेको हुन्छ है। अब हामी जान्छौँ इम्पर्फेक्ट कम्पिटिसन मार्केटमा। अब यहाँ चाहिँ के हो त भन्दाखेरि एउटा सर्टेन इन्डिभिजुअलले, एउटा सेलरले चाहिँ होल मार्केट प्राइसमा चाहिँ उसले के गर्न सक्छ, कन्ट्रोल राख्न सक्छ अनि त्यसलाई चाहिँ हामी के भन्छौँ, इम्पर्फेक्ट कम्पिटिसन भन्नुहुन्छ। अब यहाँ it refers to any market structure in which the individual sellers have some control over the market price over of their product. उनीहरूको प्रडक्टको प्राइस उनीहरूले तोक्न सक्छ। जस्तै आइफोन एकदम बेस्ट इक्जाम्पल। आइफोन हेर त, सबैलाई आइफोन चलाउनु त मन छ, तर आइफोनको दाम के छ? अब पहिला पहिला त एउटा किडनी ल्यायो अथवा दुईवटा किडनी ल्याउँ, किडनी चाहिन्छ होइन। भनेपछि त्यो बेच्ने मान्छे, आइफोन बेच्ने मान्छे भनेको आइफोन कम्पनीवाला जुन एप्पल छ, एप्पलले के गर्छ त भन्दाखेरि प्राइस चाहिँ एकदम हाई राख्न त उनीहरूले भनिदिन्छ। उनीहरूले भनिसकेपछि त्यो चेन्ज हुँदैन। भनेपछि एउटा इन्डिभिजुअलले यहाँ प्रोडक्टको प्राइस चेन्ज गर्न सक्यो नि त। हो, त्यही भएर त्यस्तो खालको मार्केटलाई चाहिँ हामीले के भन्छौँ त, इम्पर्फेक्ट कम्पिटिसन मार्केट भन्छौँ है। र this occurs one or more when one or more of the key characteristics of the perfect competition. अब यहाँ के हुन्छ त भन्दाखेरि हेर त, यो चाहिँ यस्तोमा चाहिँ जति पनि यो पर्फेक्ट कम्पिटिसनको हुन्छ तिनीहरू चाहिँ प्रेजेन्ट हुनु भएन कि, they are absent. जस्तै लार्ज नम्बर अफ बायर्स, यहाँ large number of buyers sellers नै हुँदैन कि, बायर्स भए पनि सेलर्स हुँदैन। अनि प्रडक्ट होमोजिनियस सबैमा हुन सक्दैन। जस्तै मैले किनेको आइफोन र मेरो साथीले किनेको आइफोन फरक पर्न सक्छ। एउटै ब्रान्ड भयो, एउटै लोगो भए पनि, एउटै ब्रान्ड भए पनि, एउटै मोडल भए पनि फरक पर्छ। आइएमइआई नम्बर फरक हुन्छ, त्यसको क्वालिटी केही हदसम्म फरक हुनसक्छ होइन, र पर्फेक्ट इन्फर्मेसन पनि नहुन सक्छ। र फ्री इन्ट्री र एक्जिट हुँदै हुँदैन के, कुनै पनि अरू कम्पनीले आइफोन बनाउनै पाउँदैन। आइफोनमा लाग्ने आइओएस जुन छ त्यो अरू कम्पनीले युज गर्नै पाउँदैन भने त्यतिखेर यो चाहिँ फ्री इन्ट्री भएन है। र यस्तो क्वालिटी यो जति पनि मैले यहाँ ब्राकेटभित्र राखेको छु, यो त के हो त भन्दाखेरि पर्फेक्ट कम्पिटिसनको त क्यारेक्टरिस्टिक्स हो नि त। यो नै प्रेजेन्ट हुँदैन के, त्यो भएपछि यो इम्पर्फेक्ट भयो। र अब यसमा के के हुन्छ हेर, यो फ्योर फर्म्सहरू हुन्छ अभियसली होइन, कहिलेकाहीँ एउटा मात्रै हुन्छ, जस्तै आइफोन बनाउने कम्पनी एउटा मात्रै छ होइन। अनि त्यसरी the products are often differentiated, unique or not identical, हो कि? जस्तै आइफोनको पनि मैले आइफोन 16 किन्न खोजेँ भने आइफोन 16को एउटा आइफोन 16 मात्रै छ, एउटा 16 प्रो छ, अनि अर्को 16 प्रो म्याक्स के अल्ट्रा सल्ट्रा के के छ होइन। भनेपछि डिफ्रेन्सिएटेड छ नि त, एउटाभन्दा अर्को प्रडक्ट युनिक छ नि त, आइडेन्टिकल छैन नि त। हो, त्यही भएर यो चाहिँ के हो त, प्रडक्ट होमोजिनस हुँदैन यसकोमा। अनि बेरियर्सहरू त्यो जस्तै नयाँ कम्पनी चाहिँ छिर्न एकदम गाह्रो हुन्छ। जस्तै पहिला आइओएस होइन, अनि त्यसपछि एन्ड्रोइड सिस्टम थियो कि मेनली, अनि त्यही बेलामा यिनीहरूको राइज हुँदै गर्दाखेरि अर्को विन्डो मोबाइल पनि थियो कि, विन्डो अपरेटिङ सिस्टम भएको मोबाइल, जस्तै हाम्रो ल्यापटप कम्प्युटरहरूमा जुन विन्डो सफ्टवेयर हुन्छ त्यस्तै खालको विन्डो मोबाइल पनि थियो कि, माइक्रोसफ्टले नै लिएर आएको होइन, माइक्रोसफ्टले नै लिएर आएको थियो। तर त्यो त्यति क्यापिटल हुँदाखेरि, त्यति लगानी गर्दाखेरि पनि त्यो मोबाइल चाहिँ चल्न सकेन। भन्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ एउटाले अर्को इन्ट्रीलाई चाहिँ केही हदसम्म ब्लक गरेर राखेको हुन्छ है, नयाँ कम्पनीहरू आएर सेट हुन गाह्रो हुन्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। अनि अर्को भनेको information about the price and product may be imperfect or unequally distributed. मान्छे अनुसार ठाउँ अनुसार फरक हुन्छ। फेरि यो मैले आइफोन आइफोन भनिरहेको छु, यो टेक्नोलोजीमा मात्रै होइन कि, यो हाम्रो इभन एग्रिकल्चरमा भेजिटेबल बेच्ने बेला नि हुन्छ कि। जस्तै ल मानौँ हामीसँग कुकुर बिट्सको छ, कुकुर बिट्समा पनि हामीले चाहिँ लेट्स चाहिँ क्युकम्बर चाहिँ हामीले सेल गर्न खोजिरहेको छौँ, हामीले प्रड्युस गरेछौँ, सेल गर्न खोजिरहेछौँ। अब हामीले बेचिरहेको क्युकम्बर भित्रपट्टि फ्रेस छ कि भित्रपट्टि त्यहाँ किरा छैन कि छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन। सबै काटेर हामीले के गर्छौँ त भन्दाखेरि त्यसको प्राइस हामीले एउटै राखेको पनि हुँदैन कि। स्टार्टिङमा अलिकति महँगो हुन्छ किनभने फ्रेस हुन्छ, महँगो हुन्छ। अलिकति टाइम बित्दै गएपछि त्यो फ्रेसनेस घट्दै गएपछि हामीले प्राइस पनि घटाउँदै जान्छौँ होइन। चिनेको मान्छे रेगुलर कस्टमर छ भने उसलाई अलिकति 5-10 रुपियाँ कममा पनि बेच्न सकिन्छ। हो, त्यो के हुन्छ भन्दाखेरि प्राइसेस फ्लक्चुएट हुनसक्छ, प्रडक्टको क्वालिटी फ्लक्चुएट हुनसक्छ, तिनीहरूको बारेमा कम्प्लिटली इन्फर्मेसन हामीसँग हुँदैन, अनइक्वली डिस्ट्रिब्युटेड हुन्छ। र इन्डिभिजुअल फर्म्सले चाहिँ के गर्छ त भन्दाखेरि मार्केट प्राइसलाई चाहिँ डिफ्रेन्सिएट गरिदिन्छ, अलिकतिसम्म केही हदसम्म इन्फ्लुएन्स गरिदिन्छ। यो कुरा चाहिँ अब बुझ्नु पऱ्यो है। अनि अब हेर, अब यसको इम्पर्फेक्ट मार्केट भनेको यो रियालिटीमा हुने मार्केट हो, it exist in reality. त्यही भएर यसको टाइप्सहरू छ, मोनोपोली, ओलिगोपोली र मोनोपोलिस्टिक कम्पिटिसन भन्ने गरी तिनवटा छ है। यिनीहरूमा कति कम्पिटिसन हुन्छ, कस्तो खालको प्रडक्ट बेचिन्छ, कस्तो खालको इन्ट्रीमा बेरियर छ कि छैन भन्ने कुराको आधारमा चाहिँ यो तिनवटा टाइपमा क्याटेगोराइज गरिरहेछ। पहिले जाउँ मोनोपोली है, अलिकति लामो हुनसक्छ तर तिमीहरूले बुझ्नको लागि बनाएको भिडियो हो है। अब हेर, यस्तो खालको मार्केट स्ट्रक्चर जहाँ चाहिँ ओन्ली वान सेलर हुन्छ, एउटा मात्रै बेच्ने मान्छे हुन्छ। अहिले मैले जुन आइफोनको कुरा गरेँ होइन, यहाँ इक्जाम्पल पनि छ, यो De Beers and its monopoly in diamond होइन। विश्वभरि डायमन्डलाई महँगो बनाउने कम्पनी भनेको यो मात्रै हो, डिबियर्स। हुनलाई यो डायमन्ड भन्ने चिज होइन, यो रियर होइन, यो कमनली एभाइलेबल छ। तर जहाँ जहाँ एभाइलेबल छ नि, जुन जुन ठाउँमा यसको माइन छ, जहाँ जहाँबाट यसलाई हामीले निकाल्न सकिन्छ, त्यो सबै कसले कब्जा गरेको छ त? डिबियर्सले कब्जा गरेको छ। र उसले चाहिँ भनिन्छ एकदम ठुलो स्टक बनाएर राखेको छ आफ्नो। उसले मार्केटमा त्यो बेच्नै सबै एकैचोटि बेच्दै बेच्दैन, सर्टेज गरी गरी बेच्छ। त्यो भयो भने के हुन्छ, पैसा उसले भने जति राख्न पायो र नयाँ कम्पनीलाई उसले आउनै दिँदैन है। सबै मार्केटमा जति पनि डायमन्ड छ त्यो सब डिबियर्सबाट नै आउने हो है। ल, अनि यस्तो यो मोनोपोलीमा चाहिँ जुन प्रडक्टहरू बेचिन्छ नि तिनीहरूको चाहिँ सब्सटिट्युट हुँदैन के, क्लोज सब्सटिट्युट हुँदै हुँदैन है। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि एकदम यो मोनोपोली चाहिँ one and only product, one and only seller भनेर बुझ्नु पऱ्यो। र यो चाहिँ के हुनु पऱ्यो, यसमा चाहिँ यो यसको क्यारेक्टरिस्टिक्सहरू हेरौँ। The single firm controls the entire market supply. मैले भर्खर इक्जाम्पल दिएँ डिबियर्सको। अनि the product is unique and with no else substitute. आइफोनको आइओएसको substitution छैन है। अनि हाई बेरियर्स टु इन्ट्री, यो डिबियर्सले के गरिदिन्छ त भन्दाखेरि अरू माइन भेट्यो भने त्यो आफैले किनिदिन्छ, जतिसुकै महँगो परोस् है, अरूलाई छिर्नै दिँदैन, मार्केटमा कसैको इन्ट्री नै हुँदैन कि, सक्यो कुरा। अनि monopolist is the price maker. यिनीहरूले जति प्राइस भन्यो, एप्पलले आइफोनको जति प्राइस भन्यो हामी चुपचाप तिर्न बाध्य छौँ है। त्यही भएर यिनीहरूको सिग्निफिकेन्ट कन्ट्रोल हुन्छ केमा त भन्दाखेरि प्राइसमा। र नेपालमा चाहिँ नेपाल ओइल कर्पोरेसन पेट्रोल डिजलहरूको प्राइस यसैले सेट गर्ने हो, यो बाहेक अरूले सेट गर्न सक्दैन। पेट्रोल र डिजेल मट्टीतेलहरूको प्राइस चाहिँ कसले सेट गर्ने रहेछ त? Nepal oil corporation. अनि त्यसपछि जुन इलेक्ट्रिसिटी अथोरिटी छ नेपाली एनइए, हो यसमा पनि कसले सेट गर्ने त भन्दाखेरि यसैले गर्ने। यो बाहेक अरू कोही विद्युत उत्पादन गर्ने हाम्रोमा प्राइभेट इन्स्टिट्युसन नै छैन या अरू इन्स्टिट्युसन नै छैन है। अब ओलिगोपोलीमा यसमा चाहिँ एउटा मात्रै हुँदैन, अलिकति धेरै फर्म्सहरू हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि एकअर्कासँग इन्टरडिपेन्डेन्ट हुन्छन् र तिनीहरूले डिसिजन त्यही अनुसारले बनाउँछन् है। अब यसको क्यारेक्टरिस्टिक्स मोनोपोली जस्तै हो, तर मोनोपोलीभन्दा अलिकति मोनोपोलीमा एउटा मात्रै सेलर हुन्छ भने यसमा चाहिँ अलिकति बढी धेरै सेलर्स हुन्छ है। र अब यसमा अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि क्यारेक्टरिस्टिक्स हेर त। अब यसमा चाहिँ अलिकति स्मल नम्बर हुन्छ र मार्केटमा चाहिँ उनीहरूको पर्सेन्टेज चाहिँ अलिक धेरै हुन्छ अरू हेरिकन। र यहाँ यिनीहरू यो जति पनि फर्म्सहरू यो एकअर्कासँग रिलेटेड हुन्छन् कि होइन, जुन ग्रुप बनाउँछन् तिनीहरू चाहिँ एकअर्कासँग यो सिन्डिकेट भने जस्तै कि है। र एउटाको एक्सनले अर्कोको एक्सनले चाहिँ असर गर्ने नै भइहाल्यो। र कहिलेकाहीँ प्रडक्ट्सहरू होमोजिनस पनि हुनसक्छ, कहिलेकाहीँ डिफ्रेन्सिएटेड पनि हुनसक्छ। र त्यहाँ चाहिँ हाई बेरियर, यो अरूलाई छिर्नै दिँदैन, यस्तोमा अरूले चान्सै पाउँदैन, नयाँले त चान्सै पाउँदैन, एकदम गाह्रो हुन्छ नयाँ जोइन हुन है। र यिनीहरूले नै के गर्छ भन्दाखेरि प्राइस कन्ट्रोल गर्छ र प्राइसिङ डिसिजन पनि तिनीहरूकै एक्सनले हुन्छ, कम्पिटिसनमा कति छ तिनीहरू अनुसार सेट गरिदिन्छ।
जस्तै अटोमोबाइल इन्डस्ट्रीहरू, कारको प्राइसहरू होइन, एयरलाइनको टिकटहरू, एयर टिकटहरू, अनि यो आइओएस र एन्ड्रोइडहरूको कुरा आयो होइन, भर्सेस यिनीहरू दुइटाको कम्पिटिसनले गर्दाखेरि होइन, आइफोनले आफ्नो महँगो राखिदियो नि, एन्ड्रोइड पनि स्यामसङ पनि म पनि के कम भनेर महँगो राखिदिन्छ, त्यस्तो खालको भयो है। अनि सफ्ट ड्रिङ्क कम्पनीजहरू कोकाकोला, पेप्सीकोहरू होइन, यिनीहरूको हिस्ट्री हामीले हेर्ने हो भने त्यो धेरै लामो छ, हामीले यहाँ कुरा गरेर साध्य छैन है। ल अब हामी जान्छौँ मोनोपोलिस्टिकमा। अब यसमा चाहिँ के हुन्छ भन्दा large number of firms selling differentiated products that are close substitute. यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै हामीले मोमो खान गयौँ भने, मोमो खान मन लाग्यो, मोमो खान गयो भने मोमो बेच्ने पसलहरू त धेरै छ नि होइन, धेरै भेटिन्छ नि त, र केही कुरामा अलिअलि फरक हुनसक्छ, तर मोमो भने त मोमो त हो नि, त्यही सेतो खोलभित्र मासुको डल्लो त हाल्ने हो नि सबैले होइन। अचारमा अलिकति केही स्पेसल लिएर आउन सक्छ, या त्यो मसला मोमोमै अलिकति केही फरक नै लिएर आउन सक्छ, ओपन मोमो भनिदियो या केराको मोमो भनिदियो, डिफ्रेन्सिएसन गर्न सकिन्छ। तर के हो त भन्दाखेरि एकअर्काको क्लोज सब्सटिट्युट पनि हुने भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र यसमा चाहिँ के हुन्छ त मेनी सेलर्स हुन्छ, र जसमा चाहिँ पर्फेक्ट कम्पिटिसन भन्दा फेरि कम हुन्छ, धेरै सेलर हुँदा फेरि पर्फेक्ट कम्पिटिसन जति चाहिँ हुँदैन। र प्रडक्ट्सहरू चाहिँ डिफ्रेन्सिएटेड गरेको छ, चाहे त्यो ब्रान्डिङले गर्ने, क्वालिटीले या फिचर्सहरूले या मार्केटिङले या मेकिङ अर्कोभन्दा अलिकति फरक चाहिँ देखाउने के। म के अरे चितवनको सम्झना मोमोमा किन जाने, या त्यो के अरे च्वास्स झोल मोमोमा किन जाने होइन भनेपछि त्यो केही न केही ब्रान्डिङ गराएको छ नि त, केही न केही क्वालिटी फरक दिएछ नि त, हो त्यो भयो। अनि यसमा चाहिँ नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति कम ब्यारियर हुन्छ, मोनोपोली र ओलिगोपोली भन्दा अलिकति कम ब्यारियर हुन्छ। यो यसमा अलिकति मोनोपोली जस्तो पनि हुन्छ, तर मोनोपोली भनेर फेरि त्यस्तो नि होइन, अलिकति फ्री कम्पिटिसन जस्तो नि हुन्छ, तर त्यति फ्री पनि हुँदैन कि, केही न केही कम्पिटिसन चाहिँ हुन्छ। अनि the firms have limited control over the price of their specific differentiated product, but this power is limited to the availability of the close substitute. अब प्रायः जसो अहिले 100देखि 120 रुपियाँ मोमो चलिरहेको छ हो, एउटा इक्जाम्पल दिएको है, फेरि सरले यही कुरा भन्नुभयो भन्दा यो 120 रुपियाँवाला म्याक्सिमम् हामीले के छ भने भोलि 220 रुपियाँ कसैले गर्दैन त्यसकोमा गइन्छ त हामी जाँदैनौँ नि, खोज्दै खोज्दै यही 120 हटाउन जान्छौँ नि। हो त्यसलाई भन्छ के हो त भन्दाखेरि कसैले प्राइस बढिराखिदियो भने ऊ केमा सिफ्ट भइदिन्छ भन्दाखेरि सब्सटिट्युटतिर सिफ्ट भइदिन्छ कि, सम्झनातिर गइदिन्छ, सम्झना मोमोतिर गइदिन्छ है। त्यही भएर यो कुरा चाहिँ कुरा बुझ्नु पर्यो। यसमा रेस्टुरेन्टहरू पर्छ, क्लोदिङ स्टोर्सहरू पर्छ र रिटेल ट्रेडर्सहरू पर्छ, किराना पसलहरू, कपडाको पसलहरू पर्छ। ल यही हो यसमा बुझ्न पर्ने। यसमा खासै धेरै केही डिफिकल्ट छैन। र मैले लास्ट टाइम राखेको पोलमा सोद्धाखेरि म्याक्सिममले चाहिँ एग्री इकोनोमिक्सको टपिक दिनुभएको थियो, त्यही भएर मैले चाहिँ यो भिडियो आजको यहाँ बनाइदिएँ होइन। यो चाहिँ अब सबैको लागि हेल्पफुल नै हुन्छ। अब नेक्स्ट के को टपिकमा बनाउने त्यो चाहिँ कमेन्ट गर्नु होला। नेक्स्ट भिडियो के बनाउने भन्ने कुरा कमेन्ट गरिदिनु भयो भने म त्यही अनुसारले चाहिँ गर्छु। र अब चाहिँ बनाउँदाखेरि अलिकति इक्जाम ओरिएन्टेड बढी हुनु पर्यो, अब अलिकति इक्जाममा फोकस हुनु पर्यो कि अलिकति। अब हामीले अहिलेसम्म हामीले गर्दाखेरि यो पिपिटी फर्मेटमा मैले गरिरहेको थिएँ होइन। अबको फर्मेट भनेको चाहिँ इक्जाममा लेख्दाखेरि कस्तो तरिकाले लेख्ने त, त्यो तरिकाले इक्जाम फर्मेटमा चाहिँ क्वेसनको एन्सरहरू म बनाएर त्यही अनुसारले आउँछु। त्यही भएको कारणले गर्दाखेरि त्यसको लागि चाहिँ फर्स्ट सब्सक्राइब गर्नु होला र प्लिज कमेन्ट, के कमेन्ट गर्नु भन्दाखेरि मैले कुन चाहिँ टपिकमा बनाउने भन्ने कुरा भनिदिनु होला है। त्यो पनि मलाई पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि सजिलो हुन्छ। ल यति भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गरेँ। See you in the next video. Thank you.